बहिनीले यत्रो दुःख गरिदिनु भयो, सबै मिलाएर दिनुभएको छ बडी बिल्डरलाई।
यो चाहिँ हाम्रो नजिकै, अनि लगभग अब हामी चाहिँ आइपुग्न लागिसक्यौँ।
अनि प्याम्पर्सहरू पनि सानो भएछ नि, त्यसलाई नि आज फेरि चेन्ज गरेर पुऱ्याउनुको लागि जाँदैछु।
Welcome सबैजनालाई मेरो युट्युब च्यानलमा। आज हामी चाहिँ टक्क मन्द मन्द शीतल छ आज चाहिँ, अनि हामी चाहिँ टक्क बोल्टमा छोरी पापा मामा तिनजना चाहिँ सुत्केरी भर्सेस सुत्केरी भेटघाटको लागि जाँदैछौँ। कोसेली सोसेली बोकेर टक्क। अस्ति उहाँहरू पनि यता आउनुभएको थियो, अनि हामी चाहिँ बच्चा सानै भएकोले अस्ति नै अब जान पाइरहेको थिएनौँ। अनि अहिले चाहिँ बच्चा बाहिरतिर यताउता पार्कतिर निकाल्न थालेको, अनि हामी चाहिँ टक्क आज भेटघाटको लागि जाँदैछौँ। यस्तै छ।
बोल्टमा।
बोल्टमा।
यहाँदेखि 13 मिनट लाग्छ।
यस।
पारा। ल यस्तै हो पोर्चुगल। अब म पनि छुट्टी बसिरहेको थिएँ, मेरो छुट्टी पनि लगभग धेरै दिन छैन, अब 2-3 दिन बाँकी छ। 2 महिना चाहिँ खरलापै बस्यो। अब उसको साथी पनि 5-6 महिनाको बच्चा भइसक्यो। हामी चाहिँ भर्खर 1.5 महिना चान्चुनको भयो, त्यही भएर बाहिर निकालेको थिएन। आज चाहिँ हामी बहिनीको रुमतिर जाँदैछौँ। अब मेट्रोतिर जाउँ भने अलि त बच्चा सानै छ, भिडभाड हुन्छ, मान्छेको हरेक रोगहरू बोकेर हिँडेको हुन्छ, त्यही भएर हामी चाहिँ बोल्ट नै पक्रेर बोल्टमा जाँदैछौँ। अब परे भेटौँला है त। Thank you. नत्र यो घाम लाग्ने ठाउँहरू प्रायः यस्तै नै हो।
सेवारी सुविधाहरू पनि उस्ता उस्तै टाइपको
ए अँ उस्तै लेभलमा बनाएको हुन्छ। अब जो अलिक धनी कन्ट्री छ उसले अलिक त बेसी सेलरी दिने हो, जो अलिक त गरिब छ उसले पनि फेसिलिटी त दिन्छ, तर त्यही अनुसारको आफ्नो देशको क्यापेसिटी अनुसारको।
सिस्टमहरू त सेम त हो।
एकदम बिल्कुल।
कस्तो मजाले
उता हेर न कस्तो दामी सेतो रहेछ।
आज कस्तो घुम्ने जस्तो।
ल यो चाहिँ मार्कस पम्बाल एरिया, एकदमै सुन्दर ठाउँ भएको एरियाहरू यो भयो तपाईँको। यो मार्कस पम्बाल भन्छ यसलाई है। सफा ठाउँ, टुरिस्टहरूको आगमन हुने ठाउँ, धेरै मान्छेहरूको जमघट हुन्छ यो एरियातिर।
बेबी सुतेको देखाउनु न, बेबी सुतेको।
अर्को उयो चाहिँ अल्कोर्ते इङ्ग्लिस ठुलो मार्केट, सपिङ सेन्टर, एकदमै बिजनेस धेरै हुने।
हाम्रो यहाँ कोलम्बो भने जस्तै,
कोलम्बो जस्तै तर स्ट्यान्डर्ड टाइपको, तर म्याक्सिमम् मान्छेहरू सपिङ गर्ने चाहिँ कोलम्बो मार्केटै आउँछ। यो पनि ठुलो छ अल्कोर्ते इङ्ग्लिस। यहाँ चाहिँ तपाईँको इलेक्ट्रिक सामानहरूको, तपाईँको यो मोबाइल, टिभी, हरेक चिजहरू, क्यामेराहरू धेरै पाउँछ यहाँ। अरू ठाउँ नपाउने यहाँ पाइन्छ। यहाँ आउनु सक्नुहुन्छ तपाईँहरू, मजाको ठाउँ छ यो। यो पुल यहाँ म्याक्सिमम् हामी फोटो खिचिन्छ सुरुमा आएर है, सिन दामी आउँछ यहाँबाट।
छोरी सुतिरहेको छ,
यतापट्टि छोरी सुतिरहेको छ अरे, यतातिर उँधोपट्टि तल ठुलो ग्राउन्ड छ।
खै त
ल छोरीको सुताइ चाहिँ राजा जस्तै छ है, फेरि मक्क परेर। बलरामको छोरी हो नि त।
यता बलरामको बुढी।
वाउ दामी ठाउँ रहेछ र अगाडिबाट बसेर खिचेको त यो फुल फुलिसकेको हो कि फुल्नु बाँकी हो फुल?
फुलिसकेको।
कति त ढिलो गरेको छ यार।
पारिजात।
पारिजात कहाँ हुन्छ यो?
भन्न चाहिँ भन्छ,
यसलाई होइन पारिजात।
हामीले भन्थ्यौँ। ए पारिजात होइन, शिरीषको फुल।
शिरीषको फुल चाहिँ हो। यहाँ एकदमै शिरीषको फुल चाहिँ सजाउँछ यहाँ पोर्चुगलमा है। तपाईँको पर्पल कलरको फुल दिन्छ, त्यसलाई फुलिसक्यो।
हरियाली छ पोर्चुगल पनि, धेरै अक्सिजन छ। हाम्रो नेपालमा पनि यसो काठमाडौँ एरियातिर यसरी वृक्षारोपण गर्नुपर्छ, श्वास प्रश्वास प्रणाली राम्रो हुन्छ। मान्छेहरू झन् साह्रो तपाईँको सब फालेर भएको गार्डनहरू पनि फाल्छ, त्यो फाल्नुहुन्न है, हरियो परेर राख्नुपर्छ, जोगाउनुपर्छ जसरी हुन्छ। यो मार्कस पम्बल एरिया तपाईँको होटेलहरू बिल्डिङहरू यहाँ धेरै धेरै हुन्छ। वाउ दामी। ल घरको स्टाइल। उनीहरू रातमा बसेको होइन, अपोइन्टमेन्ट लिएर जानुपर्छ भन्थ्यो।
कहाँ खाएको, कहाँको खाएको भन्नु, के को नाम हो?
ल पन्जाबी बन्धुहरू
ल अब हामी चाहिँ आइपुग्न लागेको छौँ साथीको घरमा। यहाँबाट अब हामी चाहिँ मेन रोड छोडेर ओह्रालो लाग्यौँ। ओह्रालो चाहिँ एकछिन ओह्रालो गएपछि अनि यस्तो जानुपर्छ, अनि यस्तो, अनि त्यसपछि आइहाल्छ।
कस्तो ओइ। ल धन्यवाद, पर्खिरहेछ धेरै पो हामी। एउटा दामी आर्ट रहेछ यहाँ, दामी बनाइदिएको। भित्र जाँदैछ, बाटो यता छ। म चाहिँ फर्स्ट टाइम आएको यता, हजुरले चाहिँ पहिले पनि आएको हो, सेकेन्ड टाइम, त्यही भएर बाटो थाहा छ।
म चाहिँ सेकेन्ड टाइम।
उकालो बाटो पऱ्यो, ब्रेक हाल्दै जानुपर्ने हुन्छ।
एकचोटि तात तातो सुत्केरी हुँदा आएको थिएँ, अनि त्यसपछि अहिले चाहिँ 6 महिना पुगेपछि आउँदैछु।
तिमी पनि त्यति बेला पेटमा हाम्रो छोरी थियो नि त।
म चाहिँ पेटमा छोरी बोकेर आएको थिएँ, अहिले चाहिँ स्ट्रोलरमा बोकेर आएको छु।
आमा, अब अर्कोचोटि चाहिँ हिँड्दै ल्याउने।
धेरै धेरै कुरा डिफ्रेन्ट छ आज।
अँ अस्केसी हो, यता हो, कता हो हिँडेको?
हँ? ल यो चाहिँ अलि भित्रतिर रहेछ। अस्ति चाहिँ म हिँड्दै आएको थिएँ, अनि आज चाहिँ बोल चाहिँ नआउँदो रहेछ यहाँभित्रसम्म।
कन्फ्युज भयो, गाडी आउँदैछ। अँ
अनि हामी चाहिँ अलिकति हिँड्दैछौँ यहाँनिर।
यतै हो नि। तिमी त खाम पनि खाऊ त नि।
भोक लाग्छ, कसले पर्खिबस्छ?
ए ल हाम्रो
तपाईँको चाहिँ देखाउनु न।
श्रीमतीले त यहाँ ट्याङ्की ट्याङ्की उडाइसक्यो, खाइसक्यो। मेरो यहाँ अलग्गै छ है, अब म पनि खान्छु। हाम्रो बहिनीले यत्रो दुःख गरिदिनु भयो, सबै मिलाएर दिनुभएको छ बडी बिल्डरलाई, धन्यवाद। आमामा, भोक दह्रो लागेको जस्तो छ यसो हेर्दाखेरि।
ਅੱਗੇ ਸਾਲਾ 700 ਰੁਪਏ ਦੇ ਹੋਟਲ 'ਚ ਕੰਮ ਕਰਦੇ ਰਹੇ। ਠੀਕ ਆ, 1400-1500 ਨਾਲ ਨਹੀਂ ਸਰਦਾ। 150 ਰਹਿਣ ਦਾ, 150 ਰੁਪਈਆ ਦੀ ਕੋਠੀ ਲਵਾਈ ਆ ਮੈਂ ਬਾਹਰ। ਬਾਕੀ ਕੈਫੇ ਕੂਫੇ ਵੀ ਪੀ ਲਈਦੀ ਆ, ਮਾੜਾ ਮੋਟਾ ਬਾਹਰ ਖਾ ਵੀ ਲਈਦਾ। 150 ਯੂਰੋ ਆ। ਦੋ। ਮੈਂ ਕਿਹਾ ਵੀ ਕਹਿੰਦਾ ਮੈਂ ਤਾਂ ਤੈਨੂੰ ਉੱਦਾਂ ਕਿਹਾ ਸੀ ਵੀ ਤੂੰ ਵੀ ਹੱਥ ਲਾ ਲਿਆ ਕਰ, ਕਹਿੰਦਾ ਤੂੰ ਰੋਟੀ ਬਣਾਉਣੇ ਹਟ ਗਿਆ।
ल हामी चाहिँ रातिको 9 बजे चाहिँ फर्किँदैछौँ। पाहुनाचार खाएर चाहिँ टक्क यसरी उज्यालै छ, झलमल्ल घाम छ राति पनि।
ਮੈਂ ਕਿਹਾ ਮੈਂ ਜ਼ਿਆਦਾ ਨਹੀਂ ਚੱਕਰਾਂ 'ਚ ਪੈਂਦਾ।
छोरी चाहिँ सुतिरहेको छिन् आनन्दले, अगाडि बुढो। राति 9 बजे पनि झलमल्ल घाम यस्तो छ। यसरी आज दिनभरि चाहिँ
ਆਹੋ, ਬੰਦਾ ਇੱਕ ਵਾਰ ਪਤਾ ਲੈ ਲਵੇ, ਰੋਟੀ ਰੋਟੀ ਦਾ ਕਰ ਲਵਾਂ।
एकदमै इन्जोय गरियो। पाहुनाचार खाएर दिनभरि गएदेखि खाएको, बेलुका आउने बेलासम्मै खाँदा खाँदा बोल्न नि भएको छैन, धेरै अगाएर टक्क हामी चाहिँ फर्किँदैछौँ। यो चाहिँ कोलम्बो बेनिफिका स्टेडियम,
ਚਲੋ ਖਾਣ ਨਾਲ ਇੰਨਾ ਇੱਕ ਹੋ ਜਾਂਦਾ ਇੱਕ ਬੰਦੇ ਨੂੰ।
यो चाहिँ हाम्रो नजिकै। अनि लगभग अब हामी चाहिँ आइपुग्न लागिसक्यौँ। ल आजको दिन चाहिँ यस्तै गरी बित्यो हाम्रो चाहिँ, पाहुनाचार खाएर यस्तै गरी बित्यो। अब भिडियो हेरेर तपाईँहरूले पनि थाहा पाइहाल्नुभयो होला।
यो पोर्चुगलको घरहरू कति पुरानो हो भन्नुहुन्छ होला है। यो चाहिँ यहाँको विशेषता हो।
जति पुरानो टुरिस्टहरू त्यति लोभिन्छ है। यहाँको कलाकृत जे छ, बाहिरको आवरण छ, भत्काउँदैन, भत्काउनु मिल्दैन, यहाँको सरकारले दिँदैन। जति चेन्ज गर्नुपर्ने भित्र मात्रै चेन्ज गर्नु मिल्छ। त्यही भएर यहाँ चाहिँ बाहिरको आवरण चाहिँ जस्ताको तस्तै, जति पुरानो त्यति राम्रो। हेर्दा गल्ली जस्तो देखिन्छ, तर यो गल्ली होइन, यो त सहर हो हजुर। यो त लिस्बन, पोर्चुगलको मुटु लिस्बन है। रातो एरिया, मार्कस पोम्बाल नजिक टुरिज्म एरिया हो। समर चढिसकेको छ, धेरै गर्मी छ, मान्छेहरूको आउने क्रम जारी छ है। ल अहिले चाहिँ म रातो एरियातिर छु। हिजो यसो ग्यादरिङ भेटघाटमा आएको थियौँ मिसेसको साथीकोमा। पहिला उसको चाहिँ बच्चा भइसकेको, 6 महिना चान्चुन, 6 महिना टच भयो भनौँ न। अनि बच्चा कति छिटो ग्रो भएछ, कति छिटो बढेछ कि यसो हामीले सानो तिनो यसो फेरफार कपडाहरू जाँदाखेरि, भेट्नु जाँदाखेरि यसो लाने चलन छ। त्यही भएर लगिदिएको चाहिँ सानो भएछ, अनि प्याम्पसहरू पनि सानो भएछ नि, त्यसलाई नि आज फेरि चेन्ज गरेर पुऱ्याउनुको लागि जाँदैछु। पोर्चुगलमा गर्मी छ। यो चाहिँ म रातो एरियातिर छु। मेट्रो चेन्ज गर्दै आएर चाहिँ लोकेसन हेर्दै जाँदाखेरि चाहिँ बोल्टमा आएको थियो। आज चाहिँ वकिङमा जाँदैछु है त। ट्रामहरू सरर